समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk. This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese. फूल सुन्दरता हो, यसले सबैलाई लालायित गर्छ। त्यही भएर पनि होला भ्यालेन्टाइन डेको दिनमा राम्रो गुलाबको फूलसहित आफ्नो प्रेम प्रस्ताव राख्ने गरिन्छ, जसले गर्दा त्यो फूलको मोहसँगै आफ्नो प्रस्ताव पनि स्वीकार होस् भन्नका लागि। विश्वका हरेक कुनाबाट सयौं प्रजातिका फूल अस्ट्रेलिया भित्र आएर अस्ट्रेलियामा फूल व्यवसायबाट मनज्ञ आम्दानी गर्न सफल सन्तोष अधिकारीज्यू लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको अतिथि हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ फूल व्यवसायी सन्तोष अधिकारीज्यूलाई। सन्तोष, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much Madanji.
आरामै हुनुहुन्छ?
एकदम आराम छ सर, thank you.
तपाईँको यो संस्था छ फुल सम्बन्धी, हामीले फुल पनि देखिरहेका छौँ आज स्टुडियोमा। यहाँसम्म फुल लिएर हरेक प्रजातिका रोज लिएर आइदिनु भएको छ, त्यसका लागि पनि हार्दिक आभार।
Thank you.
र यो फुलसँगै सुरु गरौँ। तपाईँको यो फ्लावर सिटी कस्तो संस्था हो, यसले कसरी आफ्नो व्यवसाय सञ्चालन गरेको छ?
ओके, हजुरको फर्स्ट अफ अल चाहिँ यो बिजनेस चाहिँ 1982मा इस्टाब्लिस भएको बिजनेस हो। अनि त्यस पछाडि 2008मा म अस्ट्रेलिया आएँ। 2008मा अस्ट्रेलिया आइसके पछाडि पार्ट टाइम जब गर्ने सिलसिलामा विभिन्न नेटवर्क सोर्स हुँदै कनेक्सनमा पुगियो र पुगिएर सिडनीको फ्लेमिङटन मार्केटमा मैले लगभग 2 वर्ष जति काम गरेँ।
हजुर।
त्यो 2 वर्ष जति काम गर्ने क्रममा अब म फर्स्ट चाहिँ मार्केटिङको स्टुडेन्ट हो। त्यो भएको भएर म अस्ट्रेलियामा आउने बित्तिकै मैले भोडाफोन, त्यसपछि three mobile, city bank credit कार्डहरूको डाइरेक्ट मार्केटिङको काम गर्थेँ। अनि त्यो गर्दै जाने सिलसिलामा अब भर्खर भर्खर अस्ट्रेलिया आएको, भर्खर भर्खर अस्ट्रेलिया आएपछि त अलिक बढी काम गर्नु पऱ्यो यो कलेजको फीहरू तिर्नको लागि भनेर। अनि त्यस पछाडि अलिकति एक्स्ट्रा जब गर्ने हन्ट गर्ने क्रममा त्यो मार्केटमा पुगियो र मार्केटमा पुगिसकेपछि सुरुवातको दिनमा चाहिँ खालि पैसा मात्रै कमाउने हिसाबले छिरिया थियो भने बिस्तारै त्यहाँ गर्दै गएर त्यहाँको माहौल देखेर अनि त्यसपछि त्यहाँ आउने मान्छेहरू देखेर यसमा चाहिँ आकर्षण अलिकति बढ्दै गयो। अनि त्यस पछाडि चाहिँ म जुन ठाउँमा काम गर्थेँ त्यो ठाउँमा काम गर्ने ठाउँमा चाहिँ एउटा कलिन स्मल भन्ने को त्यो ऊ चाहिँ एउटा म्यानुफ्याक्चरर भनौँ अथवा फार्मर भनेर भनौँ, उसले ग्रो गर्थ्यो टाइगर लिली भनेर। त्यो टाइगर लिली ग्रो उसले गर्थ्यो र होलसेल मात्रामा अरू होलसेलरहरूलाई उसले बिक्री गर्थ्यो। त्यही क्रममा चाहिँ फ्लावर सिटीको ओनर पनि हाम्रो रेगुलर कस्टमर थियो त्यहाँ, होइन। अनि रेगुलर कस्टमर हुने क्रममा ऊ हाम्रो फ्लावर सिटीमा एब्राहिम भन्ने लेबनिज, अनि ऊ चाहिँ हाम्रोमा जहिले पनि फुल किन्न आइरहन्थ्यो। उसको नजरमा चाहिँ म अलिकति एक्टिभ भएको कारणले गर्दा परेको थिएँ। त्यही क्रममा काम गर्दै जाने क्रममा एक दिन मलाई अफर आयो उसको स्टाफको मार्फतबाट चाहिँ यस्तो खाली छ, काम गर्छस् त भनेर भन्यो। अनि मैले धेरै विचार गरेँ, विचार गरेर यता पनि काम गरेँ, यता पनि काम गऱ्यो। अनि उता भोडाफोनमा पनि मेरो काम कन्टिन्यू थियो। अनि पार्ट टाइमलाई एकातिर पार्ट टाइम अर्कोतिर पनि पार्ट टाइमै जस्तो थियो, फुल्ली कन्सन्ट्रेट भइसकेको थिएन कुनै पेसामा। अनि त्यो भइसके पछाडि त्यो फ्लावर सिटीमा पुगेँ म। त्यहाँबाट मेरो काम गर्ने यात्रा चाहिँ त्यहाँबाट सुरु भयो। हजुर।
फुलहरू कहाँ कहाँबाट आयात गर्नुहुन्छ तपाईँले? कति प्रजातिका फुलहरू आउँछन्?
ओहो, त्यो चाहिँ अलिकति गाह्रो नै क्वेसन हो। किन भन्दाखेरि हजुरको फुलहरूको भेराइटी एकदमै धेरै छ, अथाह भेराइटी छ र अस्ट्रेलियनहरूको चाहिँ पर्चेसिङ क्यापेसिटी हाई भएको कारणले गर्दा संसारमा पोसिबल भएसम्म संसारभरिको सबै फुल नै अस्ट्रेलियामा आइपुग्छ। यिनीहरूको पर्चेसिङ क्यापेसिटी राम्रो छ, खर्च गर्न सक्ने क्यापेसिटी छ र अलिकति लिभिङ स्ट्यान्डर्ड पनि एकदमै हाई भएको कारणले गर्दाखेरि जस्तो अब हजुरलाई भन्दाखेरि सबभन्दा बढी त युज हुने रोजेज नै हो। रोजेज अब अहिले चाहिँ साउथ अमेरिका र केन्याबाट म्याक्सिमम् मात्रामा आउँछ। यहाँको फार्मरहरूले पनि यसको लागि चाहिँ अब अस्ट्रेलियामा नै ग्रो गर्नु पर्यो, किन बाहिर हामी धेरै डिपेन्ड हुने।
यो फुलहरूमा पनि केनियाको फुलहरू छ हो?
यसमा धेरै जसो फुलहरू चाहिँ यहाँले देख्न सक्नुहुन्छ, यसमा चाहिँ केन्याको फुलहरू छ धेरै जसो।
अहिले चाहिँ यो केन्याको क्लाइमेट, त्यहाँको क्लाइमेट चाहिँ यो फुलको लागि एकदम सुटेबल हुने र वर्षैभरि चाहिँ त्यहाँको एकै नासको टेम्परेचर हुने भएको भएर उनीहरूले थ्रु आउट the year नै फ्लावर सप्लाई गर्न सक्ने र त्यसपछि अब स्वाभाविक रूपमा अफ्रिकन कन्ट्रीहरूमा वेजेसहरू कम हुने भएको कारणले गर्दा बिजनेस अर्गनाइजेसनहरूलाई पनि त्यहाँ म्यानेज गर्न सजिलो हुने भएको कारणले गर्दा उनीहरूले चाहिँ म्याक्सिमम् अस्ट्रेलियामा चाहिँ पुस गरिरहेको।
तपाईँलाई फुलको व्यवसाय गरिराख्नु भएको छ, तपाईँले फुल आफै उत्पादन गर्नुहुन्छ कि गर्नु हुँदैन?
फुल आफू त उत्पादन गर्दैन सर, छैन, त्यस्तो कुनै पनि सोचमा छैन।
त्यस सोचमा हुनुहुन्छ?
किन भन्दाखेरि यो फुल उत्पादन गर्ने भन्ने कुरा एउटा फार्मिङ हो, यसको लागि हर्टिकल्चर भन्ने एउटा एजुकेसनै हजुरले लिनुपर्ने हुन्छ होइन। त्यो भएपछि तपाईँको फुल भनेर यसो हेर्दाखेरि फुल भन्ने चिज त भयो, तर त्यो फुलसँग एसोसिएट धेरै धेरै सेगमेन्टहरूले त्यसमा इन्भल्भमेन्ट भइरहेको हुन्छ। सो सपोज म चाहिँ एउटा एन्टरप्रेनरको रूपमा यसमा काम गर्छु, म फ्लोरिस्ट पनि होइन होइन, मलाई फुल बनाउनु पनि आउँदैन, इभन यो फुल पनि मैले इटालियन फ्लोरिस्टले डिजाइन गरेको फुल हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो एउटा सेगमेन्टमा चाहिँ I'm doing good, तर अरू अरू थुप्रै सेगमेन्टहरू हुन्छ त्यसमा।
सबै विज्ञहरू मिलेर एउटा समष्टिगत प्रडक्ट्स निस्किन्छ होइन, त्यसरी यसलाई मूल्याङ्कन गरौँ।
एक्ज्याक्टली हजुर।
अनि यो व्यवसाय गरिरहँदा कतिको चुनौतीपूर्ण छ यो व्यवसाय, अवसर अनि चुनौतीहरू के के छन्?
चुनौती, फर्स्ट अफ अल चाहिँ म चुनौतीको विषयमा कुरा गर्छु। चुनौतीको विषयमा कुरा गर्दा चाहिँ अब मैले भन्दाखेरि मलाई गर्व लाग्छ, पहिला पहिला नै मैले भनिराखेको अस्ट्रेलियामा नेपाली कम्युनिटीबाट फ्लावरको बिजनेस गर्ने I am the only person so far होइन।
हजुर हजुर।
अहिलेसम्म चाहिँ मैले कोही पनि नोटिसमा गरेको छैन र कसैलाई मैले अब किन भन्दाखेरि सिडनीको मार्केट नै यस्तो मार्केट हो जुन ठाउँमा चाहिँ अस्ट्रेलियाभरिको सबै फ्लोरिस्टहरूको कनेक्सन हुन्छ, त्यहाँ त्यही नै मान्छेहरू आउँछन्, त्यहीँको सप्लायरहरूसँग डिल हुन्छ, त्यहीँ बायरहरू हुन्छन्, फ्लोरिस्टहरू जमघट हुने ठाउँ त्यही हो। मेरो नोटिसमा अहिलेसम्म त्यस्तो कुनै पनि परेको छैन। त्यो भएको कारणले गर्दाखेरि नितान्त रूपमा तपाईँको अब एउटा नेपाली भएको हिसाबले र हाम्रो नेपालमा चाहिँ यो फुलको त्यति धेरै ठुलो मार्केट नभएको हिसाबले गर्दाखेरि चाहिँ यहाँको फरेनर्सहरूले पनि हामीलाई चाहिँ यसले गर्न सक्छ र यसले नै फ्लावर बिजनेस गर्न सक्छ र भने जस्तो एन्ड मेन्टालिटी उनीहरूको दिमागमा पनि पर्छ होइन। त्यो कारणले गर्दाखेरि र हामी मेरो मिसेस, मेरो बुढी र म हामी दुईजनाले यो बिजनेसलाई हेर्छौँ। त्योसँगै हाम्रो 8-10 जना वर्करहरू पनि छन्। मेरो बुढीलाई पनि बनाउन आउँदैन, मलाई पनि बनाउन आउँदैन, तर हामीलाई के चिज चाहिँ आउँछ भन्दाखेरि कुन चाहिँ राम्रो कुन नराम्रो, स्टाफलाई कसरी म्यानेज गर्ने, कुन सोर्सबाट हामीले फुलहरू किन्ने होइन, त्यसपछि तपाईँको स्ट्रेटेजी कसरी डेभलप गर्ने, हजुर व्यवस्थापनको पछि हामीले हेर्छौँ।
व्यवस्थापकीय पक्ष तपाईँहरूले हेर्नुहुन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ चुनौती त एकदमै धेरै छ हजुरको, एकदमै धेरै चुनौती छ। किन भन्दाखेरि कटथ्रोट कम्पिटिसन छ यसमा। त्यसपछि हामी त अब नेपालबाट आएको मान्छे होइन, यहाँ चाहिँ अब युरोपियनहरू हजुरको अब वर्ल्डभरिको मान्छेहरू छन् नि, सरलाई यहाँ थाहा छँदैछ।
हजुर हजुर
अब उनीहरू क्रिएटिभमा माहिर मान्छेहरू छन्। तपाईँको अब हजुरको सामान्य कुरा गर्दा रोयल प्यालेसमा वेडिङ हुँदाखेरि गर्न सक्ने क्यापेसिटी राख्ने मान्छे पनि छन् यहाँ होइन। भनौँ न, हाम्रो अस्ति मेगन मार्कलको बिहा हुने बेलामा पनि त्यही लेभलको फ्लोरिस्टहरूले उनीहरूलाई त्यसको लागि thousands of hundred of thousands dollars चाहिँ उनीहरूले स्पेन्ड गर्छ त्यसको लागि।
हजुर
भनेपछि त्यस्तो भन्छ, च्यालेन्ज त धेरै छ।
हजुर।
तर अवसरको रूपमा भन्नुपर्दा चाहिँ अवसर पनि डेफिनेटली छ। किन भन्दाखेरि यसको प्रफिट मार्जिन रेसियो एकदमै हाई छ हजुरको होइन। यसमा चाहिँ हाम्रो वेस्टेजहरू हामीले कन्ट्रोल गर्न सक्ने र आफ्नो कस्टमरहरूलाई चाहिँ राम्रोसँग होल्ड गर्न सक्ने, बेस्ट सर्भिस र क्वालिटी फ्लावर्स प्रोभाइड गर्ने हो भने चाहिँ there are lot of opportunities. तर त्यो कुरा चाहिँ अहिलेसम्म अरू धेरै व्यक्तिहरू जो हुनुहुन्छ हाम्रो कम्युनिटीमा उहाँहरूले त्यो नोटिसै गर्नुभएको छैन, तर त्यहाँ चाहिँ there are plenty of opportunities.
किन अरू नेपालीहरू यस व्यवसायमा लाग्न सक्नु भएन, केही कारण छ?
हजुर, त्यो चाहिँ एउटा म कारण जस्तो त मलाई त्यस्तो विशेष कारण त म केही पनि देख्दिनँ। हुन त म आफू पनि मतलब म फ्लावर इन्डस्ट्रीमा काम गर्छु, म नेपालको एकजना मात्रै फ्लावर व्यवसाय बन्छु भनेर लागेको होइन होइन। एउटा पार्ट टाइम जब खोज्दै जाने क्रममा इन्ट्री भएर गरेको यो काम सोचेको जस्तो त्यस्तो धेरै सजिलो चाहिँ छैन। इन the sense जस्तो धेरै जसो फ्लोरिस्टहरू चाहिँ जस्तो फ्लावर बिजनेसमा लागेको मान्छेहरू चाहिँ आफै फ्लोरिस्ट हुन्छन् होइन। त्यो कारणले गर्दा उनीहरू आफै जानेको हुन्छन्, किनभने फ्लोरिस्टको वेजेसहरू पनि एकदमै हाई हुन्छ। त्यसपछि अब हामीसँगै काम गर्ने मैले कोही फ्लोरिस्टहरू मैले मार्केटमा खोजेँ, नेपाली, साउथ एसियन मूलको, इभन चाइनिज खोजेँ भने it's hard to get, धेरै नै गाह्रो छ तपाईँको फ्लोर। त्यो चाहिँ एकदमै ठुलो च्यालेन्ज छ त्यहाँनिर। अनि त्यस पछाडि तपाईँलाई विश्वास पनि गर्नु पर्यो, कस्टमरहरूले विश्वास गर्नु पर्यो नि त, के ब्याकग्राउन्ड हो, के हो त यसको, what is his strength भन्ने कुरा उनीहरूले फिल गर्नु पर्यो।
पर्यो।
त्यो कारणले गर्दा च्यालेन्ज त एकदमै धेरै छ।
यदि कोही नेपाली जसले हामीलाई हेर्दै हुनुहुन्छ र केही व्यवसाय गर्ने सोचमा हुनुहुन्छ अथवा विशेष गरी भन्दा यो फुल व्यवसायमा लाग्न खोज्दै हुनुहुन्छ भने तपाईँ आफै एउटा फुल व्यवसायी, के रहन्छ तपाईँको सल्लाह?
हजुर, मेरो सल्लाह चाहिँ उहाँलाई जो व्यक्ति यदि फ्लावर इन्डस्ट्रीमा आउन खोज्नुहुन्छ उहाँलाई मेरो एउटै सल्लाह के हुन्छ भने फर्स्ट अफ अल तपाईँ त्यो इन्डस्ट्रीमा छिर्नुहोस्। Whatever job you get, जस्तो किसिमको काम तपाईँले पाउनुहुन्छ फ्लावरसँग सम्बन्धित काम गर्नुहोस्।
हजुर।
गरिसकेपछि 1-2 वर्षको अनुभव लिनुहोस्। त्यस पछाडि तपाईँको टेफको कोर्सेसहरू छ होइन, टेफको कोर्सेसहरूमा गएर यहाँले कोर्सहरू जस्तो अब सर्ट टर्म कोर्सहरू हुन्छ, 6 महिना 1 वर्षको कोर्सहरू हुन्छ, त्यो कोर्सहरू लिनुहोस्। त्यो कोर्स लिइसकेपछि तपाईँको एउटा टेन्टेटिभली आइडिया हुन्छ, फ्लावरको नामहरू सबै थाहा पाउनुहोस्। त्यसपछि गर्दै जाने क्रममा प्र्याक्टिकलको लागि त मेरो सप छँदैछ, मेरो प्र्याक्टिकल गर्नको लागि
भविष्यमा यो व्यवसायलाई कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ? के छ तपाईँको दीर्घकालीन योजना?
मेरो खास त्यस्तो ठुलो योजना चाहिँ यो फ्लावरमा अहिले खास छैन। किन भन्दाखेरि यो मैले योभन्दा अगाडिको इन्टरभ्यूहरूमा पनि भनेको थिएँ, कस्तो भन्दाखेरि अस्ट्रेलियामा फ्लावरको इन्डस्ट्री त्यस्तो धेरै ग्रो चाहिँ भइरहेको छैन। किन भन्दाखेरि यहाँ आउने मान्छेहरू तपाईँले नोटिस गर्नुभएको होला, हालसालै हामीले नम्बर अफ पिपुल अस्ट्रेलियामा कुन कुन देशबाट आए भनेर भन्दाखेरि तपाईँको धेरै जसो नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश लगायत साउथ एसियन कन्ट्रीबाट छ।
हजुर हजुर।
जुन देशबाट आउने मान्छेहरूले चाहिँ यसमा धेरै पैसा खर्च गर्दैनन्, उनीहरूको प्रायोरिटी अरू नै चिजहरूमा हुन्छ होइन। अनि त्यो भएको कारणले गर्दा इन्डस्ट्री त्यस्तो धेरै बढिरहेको छैन। जब इन्डस्ट्री धेरै बढेको छैन भने तपाईँले त्यसमा बढी इन्भेस्ट गरेर एक्स्ट्रा इफोर्ट लगाएर केही काम पनि छैन। तर यो बिजनेस घट्नेवाला पनि छैन होइन। त्यो भएको भएर मेरो अहिलेको स्ट्राटेजी भनेको यो flower supply to some extent अलिकति नम्बर अफ कस्टमर बढाउने, त्यस्तो एग्रेसिभ प्लानिङ मेरो केही पनि छैन यसमा चाहिँ।
तपाईँले यो व्यवसायलाई अनलाइनमा पनि सञ्चालन गरिराख्नु भएको छ, त्यो अनलाइनको प्रक्रिया चाहिँ के छ, कसरी सञ्चालन गर्नुभएको छ?
हजुर, यो अनलाइनको प्रक्रिया चाहिँ कस्तो छ भन्दाखेरि मैले 2013मा यो बिजनेस टेक ओभर गरेँ। त्यो टेक ओभर गर्नुभन्दा अगाडिको अनलाइनको प्रेसेन्स एकदम न्यून थियो। त्यस पछाडि हामीले अब हामी त अब पढे लेखेको मान्छे होइन, हामीले एमबिए गरेका छौँ, त्यसपछि विभिन्न मल्टिनेसनल कम्पनीहरूमा काम गरेका छौँ। अहिलेको नयाँ ट्रेन्डको बारेमा हामीलाई थाहा छ। अनलाइन बिजनेस चाहिँ अब अनलाइनको मार्केट चाहिँ हरेक सेक्टरमा चाहिँ एकदम बढ्दै गएको कारणले गर्दा हामीले अनलाइनको लागि चाहिँ हाम्रो एउटा वेबसाइट छ। तपाईँले वेबसाइटमा क्लिक गर्नुभएपछि संसारको कुनै पनि देशबाट तपाईँले फुल अर्डर गर्न सक्नुहुन्छ र उहाँले अनलाइनमा अर्डर गरिसकेपछि हाम्रो पेपालको एकाउन्टमा उहाँको पैसा सिधै जान्छ। त्यसपछि त्यो हामीलाई नोटिफिकेसन आउँछ, त्यो नोटिफिकेसनमा सबै इन्फर्मेसनहरू दिएको हुन्छ। त्यो आधारमा उहाँले हाम्रो फुल कुन डिजाइनको फुल हो त्यो पनि उहाँले हाम्रो वेबसाइटबाट पिक गरिसकेको हुनुहुन्छ र त्यही आधारमा हामी उहाँलाई डेलिभरी गरिदिन्छौँ।
12 महिनाको समयमा फुलको लागि सबैभन्दा राम्रो सिजन चाहिँ कुन हो अस्ट्रेलियामा?
हजुर, त्यो एकदमै राम्रो क्वेसन सोध्नुभयो यहाँले। जस्तो अब अस्ट्रेलियामा फुलको सिजन चाहिँ स्पेसिफिक यही भनेर खासै त्यस्तो हुँदैन, थ्रु आउट the year नै फुल गइरहेको हुन्छ। जस्तो मेरो पसलमा चाहिँ मेरो जनवरी फेब्रुअरीमा चाहिँ स्लो हुन्छ, मार्च अप्रिलमा चाहिँ म बिजी हुन्छु भने जस्तो भन्नुभन्दा पनि यहाँ दुईवटा अकेजन चाहिँ एकदमै म्यासिभ नै हुन्छ। जस्तो तपाईँले मेरो हात हेर्नु भने अझ पनि स्क्रचहरू देख्न सक्नुहुन्छ तपाईँले होइन। भ्यालेन्टाइन डे जुन चाहिँ तपाईँको फेब्रुअरी 14मा पर्छ जहिले पनि, त्यसको लागि लगभग एक महिना अगाडिदेखि हाम्रो प्रिपरेसन सुरु हुन्छ। एक महिना अगाडिदेखि, किनभने कुन ठाउँबाट कुन सोर्सबाट फ्लावर ल्याउने, अस्ट्रेलिया इन्डिपेन्डेन्ट छैन फ्लावरको लागि, तपाईँको सोर्सहरू विभिन्न ठाउँबाट ल्याउनु पऱ्यो, प्राइसिङको कुराहरू भयो, कम्पिटिसनको कुराहरू भयो, क्वालिटीको कुराहरू भयो, कम्पेरिजनहरू गर्नु पऱ्यो होइन। विविध कारणले टेम्परेचर पनि फेरि फेब्रुअरीको एकदमै हाई टेम्परेचर हुन्छ, त्यसलाई कसरी म्यानेज गर्ने, कोल्ड रुम टेम्परेचरहरू आदि इत्यादि गर्दाखेरि फेब्रुअरीको महिना चाहिँ तपाईँको एकदमै रोजेसको लागि चाहिँ एकदमै। तर अस्ट्रेलियामा अझ पनि म के भन्छु भन्दाखेरि मे महिना छ नि, मेको सेकेन्ड फर्स्ट सन्डे पर्छ यो चाहिँ, त्यसको लागि पनि हामी लगभग एक महिना अगाडिदेखि नै प्रिपरेसन गर्छौँ। मदर्स डे भन्छ, अनि मदर्स डेमा चाहिँ म्यासिभ फुलको कन्जम्सन हुन्छ। कारण के हो भन्दाखेरि अस्ट्रेलियामा जस्तो लेडिज भन्ने बित्तिकै जस्तो तपाईँको छोरी छ, तपाईँको बुहारी हुनसक्छ, तपाईँको आमा, हजुरआमा, एउटा लेडिजलाई चाहिँ एउटा आमाको रूपमा संज्ञा गर्ने कारणले गर्दाखेरि एकै घरमा पनि 10 जना 12 जनाले नै फुल रिसिभ गरिरहेको हुन्छ। सो भ्यालेन्टाइन डेमा चाहिँ कस्तो भने प्रेमिका अलिकति फेसन टाइप भयो, सो अफ भयो बढी भने चाहिँ त्यो चाहिँ रियल एउटा मदर्सको फिलिङ दिने भएको कारणले गर्दा मदर्स डे चाहिँ हाम्रो एकदम busiest time of the year भनेर हामी मान्दछौँ।
हजुर। अब सबै फुलहरू अस्ट्रेलियामा नै उत्पादन नहुने हुँदाखेरि विश्वका हरेक कुनाबाट मगाउनु पर्ने हुन्छ होइन, र कुनै पनि सिजनको लागि प्रोडक्सन गरेर तपाईँले स्टकमा सामान मगाउनु पर्ने हुन्छ होइन, फुलहरू मगाउनु पर्ने हुन्छ।
एक्ज्याक्टली,
त्यो पनि एउटा च्यालेन्ज होला नि, कहिलेकाहीँ भनेअनुसारको व्यापार नहुँदा फुलहरू बिग्रिन सक्ने सम्भावना हुने, त्यसले गर्दा घाटा जस्तो अवस्थाको सृजना हुने खालको हुन्छ कि हुँदैन, के हुन्छ त्यो प्रक्रिया चाहिँ?
त्यो त एकदम सही हो, एकदम 100% राम्रो कुरा गर्नुभयो। यहाँ मसँग ज्वलन्त एउटा उदाहरण नै छ। लास्ट इयरको भ्यालेन्टाइन डे र यो वर्षको भ्यालेन्टाइन डेको कुरा गर्दाखेरि तपाईँलाई म कम्पेरिटिभ स्टडी बताउँछु। लास्ट इयरको भ्यालेन्टाइन डेमा चाहिँ हजुरको कस्तो भएको थियो भन्दाखेरि मेरो एउटा मैले हेल्प गर्नुपर्ने कुनै सप्लायरलाई, मैले सपोर्ट गर्नुपर्ने सप्लायरसँग मैले फ्लावर किनेको थिएँ होइन। त्यो फ्लावरको क्वालिटी चाहिँ त्यति राम्रो थिएन, जसको कारणले गर्दाखेरि मैले 40वटा सुपर मार्केटहरूमा फ्लावर सप्लाई पनि गर्छु। आइजिए जस्तो तपाईँको यहीँ ओल्ड तुङ्गाबी आइजिए पनि मेरो एउटा क्लाइन्ट हो, तपाईँको घर छिमेकको होइन। अनि दुनसाइड आइजिए न्यू साउथ वेल्सको सबभन्दा ठुलो आइजिए, त्यसमा पनि मैले सप्लाई गर्छु। त्यो गर्दाखेरि चाहिँ तपाईँको कस्तो भन्थ्यो, त्यो पसलहरूमा हामीले सेल एन्ड रिटर्न बेसिसमा फ्लावर सप्लाई गर्छौँ। जस्तो फुल बिक्री भने भयो, बिक्री भएन भने हाम्रो पैसा उसिन्छ। लास्ट इयर मैले नियरली त हजुरको $8,000 to $10,000 चाहिँ मैले त्यो नेगेटिभ ब्यालेन्समा मेरो जानु पऱ्यो। इन नेगेटिभ इन the प्रफिटको नेगेटिभ होइन कि जुन मलाई आउनुपर्नेको चाहिँ नेगेटिभ कारण के थियो भन्दाखेरि तपाईँको फुलहरू चाहिँ त्यसको क्वालिटी त्यति राम्रो नभयो, सुरुमा हेर्दा राम्रो देखियो, तपाईँको यता विभिन्न टेम्परेचरको कुराहरू हुन्छ नि, लास्ट स्टेजमा आएर त्यो फुलले त्यति राम्रो नगरेको कारणले धेरै फ्लावर मैले रिटर्न ब्याक हुनु पऱ्यो।
हजुर।
त्यही भएर म यो वर्ष चाहिँ तपाईँको त्यो कुरामा म अलर्ट भएर यसपालि चाहिँ मैले एकदम टु हाई ग्रेडको रोजेसहरू इम्पोर्ट गरेँ। जस्तो तपाईँको यो केन्याको तपाईँले एभरेट प्लाटिनम प्रिमियम भन्छ यसलाई, हजुर यो चाहिँ टप ग्रेडको रोजेस हो, वर्ल्ड वाइड नै यसलाई टप ग्रेडको रोजेसको रूपमा तपाईँ लिन सक्नुहुन्छ होइन।
हजुर।
यो खुलेर तपाईँको एकदम म्यासिभ हुन्छ अनि मान्छेहरूले त्यस्तो क्वालिटी तपाईँको जति खुल्दै खुल्दै गयो त्यति ठुलो फराकिलो हुँदै हुँदै जान्छ, मान्छेलाई त्यसले धेरै अपिल गर्छ नि त।
हजुर। हजुर।
अनि त्यो भएको कारणले गर्दा एकदम त्यो हिसाबमा चाहिँ अब गाह्रो पनि छ त्यहाँनिर, धेरै गाह्रो छ त्यहाँनिर चाहिँ तपाईँको यदि त्यो भनेको जस्तो भइदिएन भने चाहिँ ठुलै लस पनि बिहोर्नुपर्छ, किनभने त्यो बेलामा तपाईँको बाइङ एकदम म्यासिभ बाई गर्नुभएको हुन्छ तपाईँले, त्यो त हुन्छ।
हजुर। आम्दानी चाहिँ कतिको हुन्छ यो व्यवसायमा?
अब आम्दानीको कुरा गर्दा अब आम्दानी त डेफिनेटली तपाईँको यो एउटा लग्जरियस प्रोडक्ट हो। लग्जरियस प्रोडक्टमा जहिले पनि प्रफिट मार्जिन भनेको हाई नै हुन्छ होइन। तपाईँको अब नर्मल तपाईँ किराना पसल चलाउनुहुन्छ, किराना पसलमा 20-25% मार्जिनमा तपाईँ काम गर्नुहुन्छ भने यो लग्जरियस प्रोडक्ट हो, हुनसक्छ तपाईँले 300-400% मार्जिन पनि तपाईँ लिन सक्नुहुन्छ। तर एन्ड अफ the डेमा तपाईँको एउटा रिटेल स्टोरमा, एउटा किराना पसलमा त्यो दिनमा 100 जना कस्टमर आउँछन् भने यसमा चाहिँ 10 जना आउँछन्, त्यसले गरेर ब्यालेन्स गर्छ। यो बिजनेसलाई राम्रोसँग ह्यान्डल गर्न सक्ने हो भने चाहिँ यसले अरू नर्मल बिजनेसभन्दा लगभग डबल नै इन्कम दिन्छ। अब एक्ज्याक्ट फिगरमा भन्न त मलाई अलिकति गाह्रै होला, किनभने मैले पनि पल्टाएर हेर्नुपर्छ, मेरो अडिटर्स एकाउन्टेन्टलाई सोध्नु पर्ला होइन, हेर्नु पर्ला।
हजुर।
तर अरू नर्मल बिजनेसभन्दा चाहिँ लगभग डबल नै तपाईँको सामान्य एउटा किराना पसललाई तपाईँ आधार मान्नु हो भने त्योभन्दा चाहिँ लगभग डबल नै यसले प्रफिट दिन्छ।
हजुर, प्रफिट गराउने गर्छ होइन?
हजुर,
लगभग कतिजना इम्प्लोइ हुनुहुन्छ तपाईँहरूको?
हामीसँग अहिले हजुरको हामीसँग एउटा अहिले 11 जना जतिको टिम छ होइन, 11 जना जति टिम छ, जसमा धेरै जसो चाहिँ फ्लोरिस्ट हुन्छ।
हजुर।
मेरो एउटा एसिस्टेन्ट छ, म चाहिँ होलसेल, म अलिकति एक्टिभ नै छु आफू, म धेरै जसो काम होलसेलको काम चाहिँ म आफै गर्छु, म र एउटा एसिस्टेन्टले गर्छ।
कोही नेपालीलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ कि दिनुहुन्न, या के छ? कोही नेपाली जागिर खोज्दै आइपुग्यो तपाईँकोमा भने जागिर पाउने सम्भावना कतिको छ?
नेपालीहरूले जागिर पाउने हजुरको फ्लोरिस्टमा चाहिँ सम्भावना छैन, किन भन्दाखेरि मैले नोटिस गरिरहेको हुन्छु को मान्छेले फ्लोरिस्ट पढिरहेको छ, को छ। हामीले भ्याकेन्सीहरू पनि निकाल्छौँ, भ्याकेन्सीहरू कहिलेकाहीँ हामीलाई अप्ठ्यारै परेको हुन्छ, तपाईँको फ्लोरिस्ट चाहियो भन्दाखेरि एउटा पनि नेपालीको एप्लिकेसन आउँदैन। किन भन्दाखेरि नेपालीहरू त्यो इन्डस्ट्रीमा त्यति त्यो हुन्छ लागेकै सकेकै छैनन्।
लागिसकेका छैनन्।
तपाईँको नेपालीहरू अहिले मैले हायर गर्ने हो भने चाहिँ एउटा एसिस्टेन्ट हेल्परको रूपमा हायर गर्न सकिन्छ होइन। मैले धेरै वर्ष अगाडि एकचोटि एकजना भाइलाई ट्राई पनि गरेको थिएँ। अब अलिकति अब आफ्नो नेपालीको बारेमा नराम्रो कुरो भन्न राम्रो भएन होइन। कस्तो भन्दाखेरि तपाईँको सुरुमै अलिकति बढी एक्सपेक्टेसन गरिदिने खालको नेचर हुन्छ। मसँग अहिलेसम्म तपाईँको जति पनि मेरो एसिस्टेन्टहरू चाहिँ मिडल इस्टको, त्यसपछि इन्डियनहरू, पाकिस्तानीहरू धेरै आएको छ। अहिलेसम्म मलाई जब तपाईँको डेलिभरी ड्राइभिङको, मेकिङको जब भनेर कोही खोज्न पनि आएको छैन अनेस्टली भन्ने हो भने। एकपटक एउटा भाइ आएको थियो 3-4 वर्ष अगाडि, त्यो भाइ अहिले क्यानबेरातिर गएको छ क्यारे, नाम त भन्न मलाई अप्ठ्यारो होला। उसले सुरुमा मैले उसलाई गरेको थिएँ, भाइ गर्दै गर होइन, गर्दै गरेपछि त राम्रो हुन्छ, किनभने म पनि मार्केटमा त्यही काम गर्दै आएर अहिले बिजनेस गरेँ, भोलि सिक्दै गएपछि हुन्छ भन्दा अब अलिकति एक्सपेक्टेसन पनि अलिक बढी नै हाई हुन्छ नेपालीहरूको अहिले मैले देखेको चाहिँ, मेरो आफ्नो एक्सपिरियन्स कुरा गरेको मैले। त्यो भएर म तर के चाहिँ भन्छु भन्दाखेरि अब त्यो एसिस्टेन्टको काम त जसले जसलाई पनि गर्न सक्ने कुरा भयो। गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि let's go to the florist होइन, let's go to the TAFE and learn the floristry.
र त्यो गरिसकेपछि व्यवसायमा लाग्न अभियसली पनि सकिन्छ।
पछि अभियसली सजिलो छ। 6 महिनादेखि 1 वर्षसम्म तपाईँले ट्रेनिङ दिएर if you are passionate enough होइन, तपाईँ त्यो प्यासन भएर चाहिँ म गर्छु भनेर भन्नु भने you can easily open the business.
तपाईँको आजको समय विचारको लागि धेरै धेरै धन्यवाद सन्तोषजी।
Thank you so much sir.
उहाँ हुनुहुन्छ फुल व्यवसायी सन्तोष अधिकारी। अस्ट्रेलियामा उहाँका अनुसार उहाँ मात्र एकजना नेपाली हुनुहुन्छ जो यसरी फुल व्यवसायमा लाग्नु भएको छ र आफ्नो अलग पहिचान बनाउने क्रममा पनि हुनुहुन्छ। विदेशमा रहिरहँदा एक क्षेत्र मात्र होइन, हरेक क्षेत्रमा नेपालीको संलग्नता छ र अस्ट्रेलिया जस्तो देशमा विभिन्न व्यवसायमा हामी नेपाली लागेको देख्दा अर्को नेपालीको लागि गर्वको विषय पनि हो र प्रोत्साहन पनि रहने गर्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको सुझाव सल्लाह प्रतिक्रियाको हामी आशावादी छौँ। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टक अहिलेसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि हार्दिक आभार। हवस् त, नमस्कार।